नमस्कार। होली पूर्णिमा आउँदैछ। कुन राशिलाई कुन कलर एकदमै सुइटेबल छ र कुन कलरसँग होली खेल्दाखेरि उहाँको होलीहरू राम्रो बनाउन सकिन्छ र चाहिँ मजेदार बन्नेछ त होली। र यी चार राशिहरूको भाग्योदय बन्दैछ 2081 सालको चैत्र 1 गतेको होलीबाट। 1 गतेबाट यी चार राशिहरूको राशि खुल्दैछ, अर्थात् चाहिँ नि उनीहरूको भाग्य चम्किँदैछ, धनवर्षा योग बन्दैछ, अमृत योग बन्दैछ। कसरी आउनुहोस् चर्चातर्फ लागौँ। म ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने अझै पनि सब्सक्राइब गर्नका लागि बाटो खुल्ला छ, हाम्रो सदस्यता बन्न सक्नुहुनेछ। विशेष गरेर ढिला नगरिकन मेष राशिदेखि मीन राशिसम्मका व्यक्तिहरूका लागि कुन कलरबाट होली खेल्दाखेरि तपाईका लागि शुभ हुन्छ, राम्रो हुन्छ, रमाइलो हुन्छ, के फल प्राप्त हुन्छ त त्यस विषयमा चर्चा गरौँ। मेष राशि भएका व्यक्तिहरूका लागि रातो कलर, एकदमै रातो कलर खालको रातो कलरबाट होली खेल्न सुरु गर्नुभयो भने, पूर्व दिशातर्फ फर्किएर होली खेल्न सुरु गर्नुभयो भने धेरै आफ्ना पुराना साथीहरू चाहिँ नि एकदम आत्मीयता बन्नेछ। यस्तै प्रकारले वृष राशि भएका व्यक्तिहरूका लागि सेतो कलरबाट होली खेल्न सुरु गर्नुभयो भने मनमा सात्विकता आउनेछ र धन पैसाहरू धेरै आउनेछन्। र यस्तै प्रकारले मिथुन राशि भएका व्यक्तिहरूका लागि हरियो कलरबाट तपाईँ होली खेल्न सुरु गर्नुभयो, उत्तरको दिशातर्फ फर्केर होली खेल्न सुरु गर्नुभयो भने तपाईँका लागि यो समयमा मनज्ञ कामहरू बन्ने अथवा चाहिँ नि प्रेम सम्बन्ध अध्यात्मको कामहरू चाहिँ राम्रो हुने देखिन्छ। यस्तै प्रकारले कर्कट राशि भएका व्यक्तिहरूका लागि घिउ कलर अथवा चाहिँ मिश्रित कलर खालको कलरहरूबाट होली खेल्न सुरु गर्नुभयो भने भगवान शिवको कृपा प्रसाद प्राप्त हुनेछ र सोचेका आँटेका कामहरू चाँडै बन्नेछन्। यस्तै प्रकारले सिंह राशि भएका व्यक्तिहरूका लागि एकदमै रातो कलर है, कलेजी कलर पनि भन्ने गरिन्छ, रातो कलर चाहिँ रातो रानी कलर पनि भन्ने गरिन्छ। त्यो कलरबाट तपाईँ होली खेल्न सुरुवात गर्नुभयो भने तपाईँको आत्मबल बढेर जानेछ र गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुनेछ, पितासँगको सम्बन्ध प्रगाढ हुनेछ। यस्तै प्रकारले कन्या राशि भएका व्यक्तिहरूका लागि हरियो कलरबाट तपाईँले सुरुवात गर्नुभयो भने तपाईँको मन एकदम प्रसन्न रहनेछ, आनन्द आउनेछ र साथीभाइहरूसँग जमघट हुनेछ। र यस्तै प्रकारले तुला राशि भएका व्यक्तिहरूसँग यदि ले सेतो कलर अथवा चाहिँ चाँदी कलर भने उज्यालो कलरबाट तपाईँले सुरुवात गर्नुभयो भने तपाईँको धन पैसाहरू आम्दानी हुने र चाहिँ तपाईँको चाहिँ पुराना साथीसँगै प्रेम सम्बन्ध प्रगाढ भएर जाने खालको देखिन्छ। यस्तै प्रकारले वृश्चिक राशि भएका व्यक्तिहरूका लागि सिन्दुरे कलरबाट सुरुवात गर्नुभयो भने तपाईँको भनौँ न एक प्रकारले चाहिँ नि आफूले सोचेको आँटेको कामहरू शीघ्रभन्दा शीघ्र, चाँडैभन्दा चाँडै चाहिँ बन्नेछ। यस्तै प्रकारले धनुराशि भएका व्यक्तिहरूले पहेँलोबाट सुरुवात गर्नुभयो भने तपाईँको इष्टदेवता प्रसन्न हुनेछन् र जसमा चाहिँ तपाईँको विद्या बुद्धि इत्यादिहरू चाहिँ खुलेर आउने खालको योग देखिन्छ, दिमागले चाँडै काम गर्छ इत्यादि हुनेछ। यस्तै प्रकारले धनुपछि आयो मकर राशि। मकर राशि भएका, मकर र कुम्भ राशि भएका व्यक्तिहरूले निलो कलरबाट तपाईँले सुरुवात गर्नुभयो भने तपाईँका लागि एकदम शान्ति, मनमा शान्त आउनेछ र रोकिएका पैसाहरू, रोकिएका कामहरू बन्न सुरु गर्नेछन्। यस्तै प्रकारले तपाईँको अब मीन राशि भएका व्यक्तिहरूले पहेँलो कलरबाट सुरुवात गर्नुहोस्। तपाईँले भने जस्तो सोचे जस्तो चाहिँ जिन्दगी प्राप्त गर्न सक्नुहुनेछ र आनन्द प्राप्त गर्न सक्नुहुनेछ। यी थिए भने 12 राशिहरूले कुन कलरबाट होली खेल्दाखेरि राम्रो हुन्छ र के फल प्राप्त हुन्छ। अब लागौँ यी चार राशिहरू कुन कुन राशि हुन् त ती चार राशिहरू जसले चाहिँ नि मनज्ञ आनन्द प्राप्त गर्नेछन् अथवा होलीको 1 गतेबाट, चैतको 1 गतेबाट तिनीहरूको जीवनमा एकदमै राम्रो हुँदैछ अर्थात् चाहिँ नि धनवर्षाको योग बनिरहेको अवस्था छ, अमृतको योग बनिरहेको अवस्था छ, मालामाल बन्दैछन् भन्दा पनि फरक नपर्ला। ती राशि हुन्। सबैभन्दा पहिला मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि मीन राशिमा गएर चाहिँ चन्द्रमा बसी सूर्य मीन राशिमा प्रवेश गर्दै गरिरहेको अवस्थामा मित्र राशि भएको कारणले गर्दाखेरि पनि मेष राशि भएका व्यक्तिहरूले मनज्ञ धनलाभ गर्न सक्नेछन्, सोचेको आँटेको कामहरूमा सफलता प्राप्त गर्नेछन् र आजका दिनबाट उनीहरूका लागि एकदमै दीर्घकालीन प्रभाव पार्ने कामहरूको सुरुवात हुनेछ र साथीभाइको सरसहयोग प्राप्त हुने देखिन्छ। यस्तै प्रकारले अर्को रहन गएको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि एकदम आर्थिक लाभहरू प्राप्त हुने, सोचेका आँटेका कामहरूमा सफलता प्राप्त हुने, नयाँ कामको सुरुवात हुने देखिन्छ भने यस्तै प्रकारले सिंह राशि भएका व्यक्तिहरूका लागि प्रेम सम्बन्ध प्रगाढ भएर जानेछ। पुराना साथीभाइहरू, पुराना पैसाहरू, पुराना चिजहरूबाट मनज्ञ लाभ प्राप्त गर्ने खालको योग बनिरहेको छ भने वैदेशिक कार्यहरूमा पनि सफलता मिल्ने खालको देखिन्छ। यस्तै प्रकारले अर्को राशि रहन गएको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि वैदेशिक रोजगारमा तथा चाहिँ खनिज जन्य, जमिन जन्य पदार्थहरूबाट गरेको व्यापार वाणिज्यको क्षेत्रमा मनज्ञ लाभ प्राप्त गर्ने, सेयर मार्केटको कामहरूमा सफलता प्राप्त गर्ने खालको योगहरू बनिरहेको अवस्था पनि हामीले देख्न सक्छौँ। विशेष गरेर तपाईँले यी चार राशि भएका व्यक्तिहरूले मनज्ञ धन लाभ गर्न सक्ने खालको योग बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले यी चार राशिहरूले सकेसम्म चाहिँ नि बिहानको समयमा हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गर्नुभयो भने अझै राम्रो भएर जानेछ। र तपाईहरूले कालो कलरहरू कमसे कम भनेको कालो कलरहरू सकेसम्म नलगाउनुहोस्। यो गर्नुभयो भने पनि तपाईँका लागि एकदमै बेस्ट, एकदमै राम्रो र एकदमै पर्फेक्ट हुने खालको योग बनिरहेको अवस्था छ। यो चैत महिना तपाईँ चार राशि भएका व्यक्तिहरूका लागि मालामाल बन्ने खालको छँदैछ। त्यसो भएको हुनाले तपाईहरू सजग भएर अगाडि बढ्नुहोस्। आर्थिक कारोबार गर्दाखेरि चाहिँ ध्यान दिनुहोस् र चाहिँ अन्य राशिहरूले है, अन्य राशिहरू सजग हुनुहोस् र आर्थिक कारोबार गर्दाखेरि अलि चाहिँ ध्यान दिनुहोस् र आर्थिक कारोबारमा चाहिँ तपाईहरूले चाहिँ प्रगति गर्न सक्नुहुनेछ भने हनुमान भगवानको आराधना सबै राशिहरूले गर्दा राम्रो फल प्राप्त हुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।